टुम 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 टुम। तपाईँहरूसँग स्कुटर छ भने हो यसरी सर्भाइभ पर्छ, आउँछ, चलाउने मान्छे पनि भर पर्छ। सिका चिसो क्या चिसोले गरेर। सो फ्यामिलीलाई टक्क सिल्भर प्ले बटन ल्याउन सफल भए। सो हेलो नमस्ते, म तपाईँहरूको रामेको भान्जो घोरेको छोरो लाफा ब्रो। अनि तपाईँहरूले चाहिँ पोखराबाट शुभ बिहानी। अनि टक्क आजको पोखराको नेक्स्ट डे हो भने अनि आज चाहिँ रहेको छ यो सिल्भर प्ले बटन च्यालेन्ज पोखरासम्म ल्याउन सक्सेस भएको छ भने अब यसलाई चाहिँ हामीले माथि मनाङ मुस्ताङसम्म पुगाउनु पनि मेरो ढोको हो। अनि टक्क यसको लागि चाहिँ मैले अब यहाँबाट अहिले कति त्यस्तै 9-10 बजेको छ होइन। अब सिधै डाइरेक्ट अब खाना पनि खाएको छुइनँ, अब हामी बाटोमा खाना खाँदैछु, ब्रस पनि गरेको छुइनँ, अब ब्रस पनि गर्नुपर्ने छ। अनि टक्क हिजो नुहाउनु त हिजै नुहाएको हो। अनि टक्क यो हो कि अब माथि पुगेर अब सिधै तपाईँहरूलाई खाना खाने ठाउँमा भेट्छु भन्ने हो। अनि
दाइ तपाईँ त फर्स्ट युट्युबर हुन्छ होला होइन, जसले सिल्भर प्ले बटन मुस्ताङसम्म लिएर गएको होइन, फर्स्ट युट्युबर त हो नि। यस्तो देखाएर क्या, यस्तो देखाएर के त होइन,
यो चाहिँ अलिकति रिसर्चै हान्नुपर्छ। अनि यता छ भाइ, यता छ भाइ, सबैजना भाइ भाइ, म मात्र दाइ होइन।
सब
अनि टक्क यो हो कि ल अब चाहिँ यहाँबाट निस्किनु लागेको। अनि यहाँको रुम भाडा चाहिँ एकदम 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 सस्तो थियो, कति 800 5जनाको। अनि टक्क यो हो कि अब निस्किन्छु है। टक्क हामी चाहिँ केटाहरूलाई छोडेर बिहान बिहान लेक साइडतिर आइरहेको छु। अनि यो हो कि अब ग्रुप वाइजमा चाहिँ अलिकति म्यानेज गर्ने एकजना मात्र हुनुपर्छ क्या। अनि तर त्योमा 4-5जना भयो भने चाहिँ अब यस्तै यस्तै हुन्छ। अब कस्तो भने मैले हिजोसम्म चाहिँ अलिकति यो म्यानेज तरिकाले गरिरहेको थिएँ।
ल्याङमिङ हो।
कस्तो भने ल केटा हो हामी यो टाइममा यस्तो गर्छौँ, यो टाइममा यस्तो गर्छौँ भन्ने भएको थियो। अनि अब पछि एक घन्टापछि अर्को प्लान, एक घन्टापछि अर्को प्लान, एक घन्टापछि अर्को प्लान, त्यो तरिकाले चल्दैन। अनि यो हो कि अब हामीलाई त अलि बिहान बिहान त भोक लागेको छैन, अनि केटाहरू खाना खान गइसक्यो अरे, हामीलाई एकचोटि पनि सोधेन। अनि अफकोर्स ग्रुप वाइजमा हिँडेपछि केटाहरू तिमीहरूलाई भोक लागेको छैन, माथि गएर खान्छौ कि यहीँ खान्छौ? अफकोर्स होइन, अब घुम्न हिँडेको मान्छे पैसा त बोकी नै हालिन्छ। तर टक्क सबैभन्दा भनेको ग्रुप म्यानेजमेन्ट हो, भएन भने यसरी केटाहरू खाना खाने ठाउँमा हामी यसरी फेवातालमा यसरी छुट्टिन्छौँ।
त्यहाँ पौडी खेल्दै त्यहाँ हेर्न ल मजा छ नि।
अनि ऊ त झन् पौडी खेल्दै रहेछ ऊ त। बाटोभरि चाहिँ ऐसेलो ऐसेलो है। मैले चाहिँ ऐसेलो नखाएको कम्तीमा भएको थियो 6-7 वर्ष है टक्क। अनि अब यहाँ हेर्नु पुरै ऐसेलै ऐसेलो, जतातता ऐसेलो हेर्न सक्नुहुन्छ यी।
दाइ मिठो, म त खाइदिएँ दाइ, मिठो छ यार।
अरे भाइ माथि माथितिर खाऊ है, फेरि यहाँ पिसाबहरूतिर पर्छ।
त्यही त माथि माथि छ बब्बाल त यार।
ऐसेलो चाहिँ यस्तो हुन्छ है
यसै बेच्छ त अनि हामी लगेर बेच्ने हो दाइ मुस्ताङतिर।
भाइ। ए
1000 रुपियाँ हो एक ग्लासको।
एक ग्लास होइन हौ, एउटा दानाको।
पाउन गाह्रो हो नि दाइ यो।
हाम्रोतिर चाहिँ पाउन गाह्रो छ हो।
फर्स्ट टाइम चाहियो दाइ मैले ऐसेलो, अहिलेसम्म खाएको छैन,
ऐसेलो भन्ने एउटा म त्यो हुन्छ नि छाट्ने पार्ने खालको भिडाइदिनु रहेछ।
अहिलेसम्म खाएको छैन कि फर्स्ट टाइम हो। काँडा हुन्छ अरे, खोइ काँडा
अब यिनीहरू काँडा ल टक्क त्यही हो, ऐसेलो खान्छ नि त्यसो निस्किनु पर्ने हुन्छ। इसका बोलते हैं ऐसेलु, ऐसे करके
करके खैसेलो
अमिलो अमिलो गुलियो गुलियो है।
दामी के दाइ बबाल। यसले अगाएँ म त यार दाइ।
टक्क ऐसेलो पनि खाइयो है। अब यस्तै हो पहाड, अब यत्रो वन जङ्गल हुँदा हुँदै
अब यो डान्स हान्दै जाने हो होइन, यो डान्स हान्दै जाने हो।
यो जङ्गल हुँदै टक्क हामी मरुभूमि जस्तोमा पुग्नु पर्ने। अब कहिले पुगिने मरुभूमि जस्तोमा? सो फ्यामिली टक्क हामी चाहिँ कहाँ आइपुग्यौँ भने टक्क यहाँ खोला छ भने ओ यता हेर्न सक्नुहुन्छ, welcome to Baglung. अनि सो हामी चाहिँ यहाँ आइपुगिसक्यो। अनि भाइहरू चाहिँ टक्क अलिकति बाइकमा प्रब्लम आएको कारण चाहिँ बागलुङ जाने टल्लो बाटो हो भने टल्लो बाटो भएको छ। हामी चाहिँ यहाँ अब खाना खाएर टक्क माथिल्लो बाटो लाग्नुपर्ने छ भाइहरू आएपछि। ल सो हामी चाहिँ खाना पनि अर्डर गरिसक्यौँ। टक्क यहाँबाट दामी हावा आउँदै गरेको छ, हामी यता भोक परिरहेको छ। अनि दाइ अब्बड भोक लाग्यो रे।
एकदम नि।
तरिका कति
बागलुङ पनि चाख्दिउँ न, बागलुङको खाना नि कति मिठो हुन्छ
बागलुङ चाख्थ्यौँ रे, बागलुङ चाहिँ कसरी चाख्छौ? ल टक्क त्यही हो, अब खाना खानु पर्ने हुन्छ।
बागलुङको खाना।
अब माथि मुस्ताङतिर चाहिँ अब तेलै पाइँदैन रे क्या, अब सर्टेजै भएको रे होइन, तेल चाहिँ ग्यालिनमा बोक्नु पर्ने अवस्था भएको रे। अनि टक्क अब त्यही हो, अब उता तेल पाइँदैन रे, अनि त्यही भएर ल।
हालौँ न, यहाँ बोक्छु म। ल भाइ, बिस्तारै चाहिँ कुदाउँ गाइज है। अनि हल्का यसो यस्तै लामो जस्तो भइरहेछ ट्रिप पनि, मुजी रुँदै हिँड्नु परिरहेको छ होइन। किनभने नि अब सबजना भाइहरू हो नि त, अब भाइहरूलाई मैले त्यस्तो अब नराम्रो पनि केही गर्ने कुरा पनि हुँदैन। अनि यो हो कि अब हामीले खाना खायो होइन, अब उनीहरूले खाना कति 100-200 खायो होला, हामीले खाना ल 350 पऱ्यो होइन ल कुखुराको मासुलाई। अनि अब त्यो धेरको खाना खाने यताउति भन्दिनँ क्या, अब ग्रुपमा हिँड्ने पनि यस्तो भइदिन्छ। अनि त्यही भएर चाहिँ अलिकति चित्त बुझेको छैन। मा कसम आजको सर्भाइभदेखि चाहिँ होइन, जिन्दगीमा यस्तो सर्भाइभ चाहिँ गर्दिनँ। खाते पाराको सर्भाइभ भइरहेछ क्या यहाँ। तेल कसरी यसरी बोकेर जान्छ, यहाँ तेल यसरी बोकेर जानु परिरहेछ यार, लामो जस्तो छ। डाँडी डाँडा प्रवेश भइसक्यो हामी चाहिँ। अनि यो हो कि टक्क अब उकालो लाग्यो भनौँ न। अनि सो यो हो कि मनमा अशान्ति आँखा रङ्गिन चङ्गी भन्छ नि, अब त्यही हो। हामी चाहिँ अब यस्तो कुराहरू त लाइफमा भइरहेको हुन्छ है। अनि यस्तो कुराहरू चाहिँ इग्नोर हिम, यस्तो कुराहरू चाहिँ इग्नोर हिम।
आफू चिल आउट हुनु पर्यो है,
अनि टक्क आफू चाहिँ खुसी हुनु पर्यो,
जहिले पोजिटिभ सोच्नु पर्यो।
पोजिटिभ, बी पोजिटिभ। त्यही भएर अब टक्क हामी अब हिँडिसक्यौँ है। अनि यो हो कि अब बेनी बजारतिर पनि आइपुगिसक्यौँ है। बबाल तरिकाले बेनी बजारमा हल्का फुल्का सेन्टी भइरहेको छ यतातिर चाहिँ। सो फ्यामिली हामी चाहिँ कहाँ कहाँ आइपुगिसक्यौँ। उताबाट पानीले लखेट्दै ऱ्याङकोट ओर्दै आएको छु, कपडा लुथुर्कै भिजिसक्यो। अनि टक्क यो चाहिँ अलिकति कुन ठाउँ हो तपाईँहरू पनि एकचोटि कमेन्ट गरिदिनु है, को को आउनु भएको छ है। टक्क यो ठाउँमा अब आउनुभएकोहरू चाहिँ यसो कमेन्ट समेन्ट गरिदिनु होला। अनि टक्क अझै अब माथि माथि अब टाइमिङहरू छ है, टक्क अब टाइमिङ छ। अब केटाहरूको चाहिँ अब स्कुटर अलिकति अफ भएको कारणले चाहिँ केटाहरूलाई पर्खिँदैछु। अनि भाइ चाहिँ अलिकति हग्न गइरहेको छ कि गु आयो अरे। अनि टक्क त्यही हो, यस्तो छ यहाँको मौसम चाहिँ। हजुर
त्यहाँ त सानो पेटी रहेछ नि त, हाल्नुपर्ने
ए हो, ल ठिक छ भाइ।
10-20 रुपियाँ।
100 रुपियाँ, 100 रुपियाँ छ, 50 रुपियाँ चाहिँ नहाल ल, त्यहाँ कति लाग्छ त्यति हाल न।
अब के गर्नु हजुर? होइन त्यो दान पेटी रहेछ कि त्यहाँ हाल्ने हो क्या सट, के खुजुरा आउँदैन नि त्यहाँ, कसलाई मान्छे हुँदैन त्यहाँ।
अब भन न, उयो यहाँ खुजुरा पारिजाऊ त्यसो भए। कस्तो यहाँ 50 रुपियाँ लोभ लागिरहेको छ। भने त ग्रुपमा आएको अब एउटा भात खानु पर्दा पनि पर्सनल पैसाले खानु परिरहेको छ, त्यो नि डबल पैसा गइरहेको छ कि। यहाँ आएर पो थाहा भयो त। केटा हो भन्छ नि है, इन्स्टाको रिल्स अब पहाड पे लेङ्गे भन्छ नि, दिस पहाड। सो है टक्क यस्तो खुसी भइरहेको छु, यस्तो खुसी भइरहेको छु। खोइ हिमाल परबाट दामी त्यहाँदेखि चाहिँ अलिकति बादलले बादल भएर मात्रै त्यस्तो देखेको छैन। तर फेरि भाइको स्पोर्टी बाइकले चाहिँ फेरि यस्तो रोडमा चाहिँ भाइ बितेको छ क्या, स्पोर्टी बाइकले चाहिँ कसम यस्तो मजा आएको छ।
बाइक चाहिँ ट्र्याक्टर
भाइ चस्मा त लाउँदेऊ नि यार, छ भने चस्मा छैन नि तिमीसँग?
अनि कुदियो चस्मा
हो त्यो लाउँदेऊ, लाउनु दियो यार, आँखामा रबर आँसु हान्छ।
ल
ल सो अब टक्क यति लगाएपछि अब भाइले हाँक्छ, म चलिदिन्छु है।
मेरो त यहाँ ब्यागभित्र हाल्नु पर्दैन।
केटाहरूको चाहिँ ऱ्याङ्कोट झरिसकेको रहेछ। अनि टक्क म दाइहरूले चाहिँ धन्यवाद।
धन्यवाद है दाइ है, धन्यवाद दाइ। ल राइड सेफ।
अनि अब ऱ्याङ्कोट भनेको त अब यता पानी परिरहेको हुन्छ नि त, अब फर्किनु बेला बिजोग पनि लिन सक्छ।
दाइहरू कता मुस्ताङै हो? ए ल ल ल राम्रो।
ल बेस्ट अफ लक, शुभयात्रा हजुरहरूलाई।
यो के देख्नु परेको?
टक्क यहाँदेखि यस्तो भाइब्स होइन भाइ, यो त तराईको गर्मी खाने हौ।
मुस्ताङको लक्षण त होइन नि दाइ। तराईको गर्मी खाने हो। ल मुस्ताङ जाउँ न दाइ।
तराईको गर्मी खाने लक्षण हो। ए भाइ जानु हुँदैन क्या, होइन मुस्ताङ जाने यो पछाडिको बाटो हो, अनि अगाडि चाहिँ तराई जाने बाटो हो।
ए जाने के? ए अँ ए अगाडि उतैसम्म जाने हो हिमालसम्म?
ल अगाडि चलिदिउँ न त, तराई जाउँ। ए अँ हिँड हिँड, ल ल ल टक्क अब चाहिँ हामी निस्किनु पर्ने हुन्छ।
ए ल ल।
फाइनली गाइस लमजुङमा हेर्नु टक्क
ए यो त घोडा कराएको कस्तो दामी करायो।
ल सो है टक्क नि यहाँ चाहिँ यसो त सकिँदैन जस्तो यार च्यालेन्ज गर्न। भाइ ओइ उलाउन लागेको छ यार मलाई त।
हिमाल हेर्नु त दाइ।
त्यही त भाइ,
ढाका टोपी चिन्ह चिन्ह ढाका टोपी नेपालको चिन्ह यो अन्त नेपालको सुन हिरा यही हो क्या दाइ।
या त्यही त। अरू नेपालीहरू होइन अब गरिब छ नि होइन, अब हुन त अब देश चाहिँ गरिब होइन, तर त्यो प्राकृतिकहरू चाहिँ धनी, अनि मान्छेहरू चाहिँ झन् धनी है फेरि।
देश गरिब यो हो क्या माल भनेको।
ल
यो उठाएर लान कसैले सक्दैन क्या दाइ, कसैले सक्दैन क्या, यो नेपालको धन हो।
ल कसले सक्छ अब अलिकति त्यही हो, चाइनाले जग्गा बिच्यो भने मात्र हो। ल टक्क यस्तै हो।
सो फ्यामिली है, टक्क हामी चाहिँ यहाँ पुगिसक्यौँ। अनि टक्क यहाँदेखि देखिने भनेको यो हिमाल हो, बबाल छ है। अनि टक्क आज चाहिँ केटाहरू यतै बस्ने भन्ने कुरो भइरहेको छ। अब राति अगाडि अब मुक्तिनाथतिर कहाँ हो के, फेरि अगाडि खै के कहाँ पुगिन्छ भन्ने, अनि फेरि अब मजाले नै अब यहीँ बसौँ भन्दैछ। अब यसमा चाहिँ म म्यानेज गर्ने कुरो केही हुँदैन होइन। अब हेरौँ केटाहरूले के कस्तो डटपट हान्दो रहेछ। अनि टक्क जे होस् रमाइलो लागिरहेछ होइन। म आफै आफैमा भित्र खुसी लागिरहेछ किनकि आइहाल्यो, अब किन सानो मन चित्त गर्नु। अब टक्क यस्तै हो है। अनि कहिलेकाहीँ लाइफमा पर्छ। नेक्स्ट टाइम चाहिँ टक्क म आउँदाखेरि चाहिँ दामी सकअपवाला दामी गाडी बाइक भएको ठाउँमा आउँछु, किनभने ढाड दुखेर माथिल्लो करङ तल्लो करङमा सरिसक्यो जस्तो लागिरहेछ कि। ल टक्क त्यही हो है। अनि यहाँसम्म हेर्दै हुनुहुन्छ, धेरै धेरै धन्यवाद। अनि सायद अब यहाँ पनि म नयाँ हो, यहाँ के कस्तो थाहा छैन। टक्क मैले चाहिँ सिल्भर प्ले बटन ल्याउन सफल भएँ। सो मैले चाहिँ राइडमा पनि देखाउँदै ल्याउन सकिन्थ्यो कि, तर यो भयो कि राइडमा अब यतापट्टि ब्याग यतापट्टि रेनकोट पकाउनु पनि के हो के हो है। टक्क अब मैले चाहिँ सिल्भर प्ले बटन चाहिँ ल्याइसकेको छु।
हिमाल जस्तै हो।
टक्क तपाईँहरूले चाहिँ तपाईँहरूकै माया सपोर्टले गर्दा यहाँसम्म आउनु सफल भएको हो भने टक्क यसले पनि यसो के अरे म सँगसँगै फर्स्ट टाइम, म पनि फर्स्ट टाइम, यो पनि फर्स्ट टाइम टक्क हामी है।